हेलो, हाई, नमस्ते, welcome to another vlog. र आजको भ्लगमा चाहिँ हामी क्यानबेराबाट नजिकैको यो न्यू साउथ वेल्स, जुन चाहिँ सिडनी नजिकैको एउटा सानो गाउँ हो, त्यो गाउँमा रहेको बुद्ध मोनास्ट्री, दुईवटा बुद्ध मोनास्ट्री छ, त्यो दुईवटा मोनास्ट्रीमा चाहिँ घुम्न गइरहेको छौँ। र यहाँबाट लगभग 1.5 घन्टा पर्छ र त्यस्तै गरी सिडनीबाट पनि डेढ घन्टा जति नै लाग्छ होला होइन। यो सिडनी र क्यानबेराको बिचमा रहेको यो मोनास्ट्री छ, बुद्ध मोनास्ट्री। त्यो दुईवटा मोनास्ट्रीमा चाहिँ आज हामी घुम्न गइरहेको छौँ। ल।
बन्डानुन Southern Highland, New South Wales, अस्ट्रेलियाको साउदर्न हाइल्यान्ड्समा पर्ने गन्डानगारा र धारवल जुन चाहिँ आदिवासी राज्य हो त्यसको बीचमा विङ्गेकारिबी सायरमा पर्दछ। सन् 2021मा गरिएको जनगणना अनुसार यो क्षेत्रको जनसङ्ख्या 2642 मात्रै छ।
के छ विकास?
समुद्री सतहबाट 675 मिटर अग्लो स्थानमा रहेको यो ठाउँ सिडनीबाट 150 किलोमिटर साउथ वेस्टमा पर्छ भने मोसभेलबाट साउथ वेस्ट 22 किलोमिटर पर्दछ। त्यस्तै गोलबन सहरबाट 57 किलोमिटर इस्टमा पर्दछ भने उलुङ्गनबाट 83 किलोमिटर पर्दछ। साउदर्न हाइल्यान्डका अन्य सहरहरू जस्तै बन्डानुन पनि एकदमै आर्थिक उन्नति र विकास क्रममा अगाडि बढिरहेको एउटा सानो सहरको रूपमा चिनिन्छ। यस क्षेत्रका विकास निर्माण र विकास क्रमले गर्दाखेरि जस्तै रेलवे नेटवर्क, बाटोहरू, त्यस्तै सुविधा सम्पन्न होटल, लज, मोटल, त्यस्तै एयरबिएनबीका आवासीय प्रबन्धहरू र यो क्षेत्रमा रहेका एकदमै टुरिस्ट डेस्टिनेसनहरू जस्तै रमणीय स्थलहरू, पार्कहरू, रिसोर्टहरू र सिनहरूले गर्दा यो क्षेत्रलाई 20th सेन्चुरीको एकदमै वेल नोन टुरिस्ट डेस्टिनेसनको रूपमा परिचित गराएको छ र यो लोकप्रियता बढ्दै गएको छ।
यो चाहिँ ग्लो राति यो टाइम हो, तर राति नाइट वाक भयो भने चाहिँ जुम्किने देखिन्छ।
अहिले चाहिँ हामी यो न्यू साउथ वेल्सको साउदर्न हाइल्यान्ड अन्तर्गत बन्डानुन भन्ने एउटा सानो सहरमा आइपुगेको छौँ। यो चाहिँ सानो गाउँ छ तर एकदमै व्यस्त सहर जस्तो देखिन्छ। यहाँ हरेक किसिमका साना साना रेस्टुरेन्टदेखि लिएर सपिङ गर्नेदेखि गेस्ट हाउस र मान्छेहरूको लागि चाहिँ अब टुरिस्टहरूलाई आकर्षण गर्ने चिजहरू, सामान्य आधारभूत चिजहरू चाहिँ सबै रहेछ। यो हेर्दैछौँ हामी यहाँ अरू अरू के के चिजहरू छ यहाँ। यो सानो गाउँ भए पनि तर यसो हेर्दाखेरि चाहिँ आधारभूत चिजहरू मान्छेलाई चाहिने बजारदेखि लिएर किनमेलका चिजहरू, होटलहरू, गेस्ट हाउस, मान्छे घुम्न आउँदाखेरि पर्यटकहरूको लागि बस्ने ठाउँ, गिफ्ट सपहरू सबैको व्यवस्था रहेछ र स्थानीयहरूलाई पनि राम्रो सुविधा भएको एउटा सानो सहरी भाइब दिने खालको एउटा सानो गाउँको यो बजार बन्डानुनको यो। अहिले चाहिँ हामी यो बन्डानुन क्षेत्र, न्यू साउथ वेल्सको चाहिँ बन्डानुन क्षेत्रमा रहेको शान्ति फोरेस्ट मोनास्ट्रीमा आइपुगेको छौँ र यो भित्र अब मोनास्ट्रीभित्र जाँदैछौँ हामी। मोनास्ट्री कस्तो छ, यहाँको माहौल कस्तो छ त्यो चाहिँ देखाउनलाई चाहिँ आइरहेको छौँ। हामी पनि अब हुन त हामी पहिलोपटक आएको हो यहाँ हेर्नलाई। र यसको ओपनिङ our बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म
र ट्युजडे चाहिँ मङ्गलबार चाहिँ यो बन्द हुन्छ भनेर यहाँ लेखिएको छ। र यसको फोन नम्बर 048836331 हो। यदि तपाईँहरूलाई यहाँ आउनलाई र यसको बारेमा चाहिँ केही इन्फर्मेसन चाहिएको छ भनेदेखि यो शान्ति फोरेस्ट मोनास्ट्रीको बारेमा बुझ्न पनि सक्नुहुन्छ। र जे होस्, बुद्ध नेपालमा जन्मिएका हुन्। हाम्रो चाहिँ भगवान् गौतम बुद्धको नाममा चाहिँ एउटा बुद्ध शान्ति मोनास्ट्री छ यहाँ, त्यही हेर्न आइरहेको छु र त्यही देखाउन पनि आइरहेको छु। ल अब भित्र जाउँ।
यहाँ भित्र पनि बुद्ध हुनुहुँदो रहेछ, बुद्धको मूर्ति रहेछ भित्र। र एउटा घन्टी जस्तो बनाएर चाहिँ बिचमा राखिएको रहेछ, भित्र चाहिँ बुद्धको मूर्ति रहेछ। मोनास्ट्रीको अरू ठाउँ पनि हेर्दैछौँ हामी, यहाँ के के रहेछ अरू।
अब कता जाने हो? यी मोनास्ट्रीको यहाँ भित्र चाहिँ यहाँ चाहिँ दिनभरि टाइम लगाएर घुम्ने, बुसवकमा इन्ट्रेस्ट हुनेहरूलाई शान्त ठाउँ छ। अनि बुद्धको मोनास्ट्री छ, त्यसपछि घुम्ने अनि परिवारसँग साथीभाइसँग शान्त वातावरणमा समय बिताउने ठाउँ रहेछ यो। अब धेरै वकिङ चाहिँ नगरौँ भन्ने कुरा भयो होइन। अब प्रोपर सुज लाएर खानेकुरा बोकेर पानी लिएर आयो भनेदेखि चाहिँ यो दिनभरि समय बिताउनलाई चाहिँ राम्रो ठाउँ रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ। यो शान्ति मोनास्ट्रीको सानो घुमघामबाट अब हामी बाहिर जाँदैछौँ र अर्को पनि यहाँ मोनास्ट्री छ भनेर भनिएको छ होइन, यो बन्नानुन क्षेत्रमै। हेरौँ त्यहाँ खोलेको छ।
हजुर,
कहाँ जान्छौँ त अब हामी?
अब हामी चाहिँ कता जान्छौँ? बाटोले जता डराउँछ त्यतै जान्छ।
त्यसरी कहाँ हुन्छ र? एउटा चाहिँ राख्नु त पर्यो नि डेस्टिनेसन त, कतै गन्तव्य कहाँको छ अब?
अब हामी अर्को मोनास्ट्री जान्छौँ।
ल ठिक छ, मोनास्ट्री जान्छौँ। अब खुला छ कि बन्द छ कि हेरौँ के छ। Only Sunday.
ए सन्डे, म त आज सन्डे नै होइन भन्नु ठानेको कि आज सन्डे नै होइन नि।
चाहिँ हामी यहाँ सुनातरम मोनास्ट्री अगाडि आइपुगेको छौँ। हुन त यो अहिले बन्द छ,
यो खालि आइतबार मात्रै, सन्डे मात्रै ओपन हुँदो रहेछ। बिहान 10 बजीदेखि अपराह्न 3 बजेसम्म खोल्दो रहेछ यो। र यसको केही रुल्सहरू छ, त्यो रुल्स चाहिँ यहाँ क्लियरली लेखिएको छ र यो फलो गर्नुपर्छ भित्र जाँदाखेरि भनेर चाहिँ त्यो लेखिएको छ। अब आशा गरौँ हामी चाहिँ कुनै दिन सन्डे यो खोलेको बेलामा आउनेछौँ र यहाँभित्रको चाहिँ माहौल अझ हामी डिटेलमा देखाउनेछौँ। तर आजलाई भने चाहिँ हामी भित्र जान पाएनौँ र तपाईँहरू आउँदाखेरि आइतबारका दिन आउनु होला, 10 बजीदेखि 3 बजीसम्म मात्रै खोलिन्छ। र यसको डिटेलमा इन्फर्मेसन चाहिँ यसको वेबसाइट पनि छ, www.sunatharam.org.au भनेर .org.au .orgमा गएर पनि बुझ्न सकिन्छ। ढोका बन्द रहेछ। ए, आज शनिबार बन्द हुँदो रहेछ, आइतबार मात्र खोल्दो रहेछ। ल ठिक छ, अब एक दिन कुनै दिन आइतबार आउनुपर्छ।
एकछिन जानु।
यसका साथै आजको यो ब्लगबाट बिदा चाहन्छु र अर्को पटक फेरि यस्तै इन्ट्रेस्टिङ ब्लग र ट्राभल हुन्छ कि के हुन्छ केही ब्लग लिएर आउने नै छु। तबसम्मको लागि स्टे हेल्दी, स्टे सेफ। अनि तपाईँहरूले चाहिँ हाम्रो यो च्यानल, मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe गरिदिनु होला भन्दै बिदा चाहन्छु। जय नेपाल।